सबैजना साथीहरूलाई मेरो जय मसीह। फेरि पनि तपाईहरूको बीचमा नेपाली बाइबल अध्ययन गरौँ भनेर मण्डलीको विषय लिएर पुनः उपस्थित भएको छु। र मण्डली भनेको के हो र मण्डली कसरी निर्माण हुँदै जान्छ र मण्डली बन्ने लक्षणहरू के के हुन् भन्ने कुराहरूको बारेमा योभन्दा अगाडिको भिडियोहरूमा हामीले सिकिसकेका छौँ। यसकारण आज तपाईँ र मैले तपाईँ र म नै मण्डली हो र मण्डलीको उद्देश्य के हो भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। र जसको निम्ति तपाईँ र मैले हामी एक एक व्यक्तिगत तौरबाट हामी सबैले आफ्नो उद्देश्य के हो भन्ने कुरा तपाईँ र म मण्डली बनिसकेपछि यो कुरालाई जान्नुपर्छ र यो कुरालाई बुझ्नुपर्छ भन्ने कुराले तपाईँ र हामी सबै ख्रीष्टका मण्डली हौँ र यो मण्डलीको उद्देश्य के हो भन्ने कुरा हामीले यसलाई हेर्नेछौँ। आउनुहोस् हामी यसको बारेमा बुँदागत रूपमा यसलाई उत्तरहरू बनाएर यसलाई लेखेर सिक्ने कोसिस हामी गर्नेछौँ। सबभन्दा पहिलो कुरामा तपाईँ र मैले मण्डलीको उद्देश्य के हो त भन्ने कुरामा नम्बर 1 कुरामा ख्रीष्ट येशूलाई प्रकाशन गर्नु एउटा मण्डलीको उद्देश्य हो। यो कुरा तपाईँ र मैले आफ्नो स्थानीय तहबाट या विश्वव्यापी मण्डलीको एउटा समूहबाट हामीले त्यसलाई ख्रीष्टलाई प्रकाशन गर्नुपर्छ भन्ने तपाईँ र मेरो एउटा उद्देश्य हो, जो परमेश्वर येशू ख्रीष्टले मण्डलीबाट आफ्नो प्रकाशन देखाउने येशू ख्रीष्टको एउटा मण्डलीको एउटा उद्देश्य हुनुपर्छ। जुन कुरा तपाईँ र मैले रोमी 16 अध्यायको 25 देखि 26 पदमा, अब उहाँलाई जसले तिमीहरूलाई मेरो सुसमाचार र येशू ख्रीष्टका विषयको प्रचार अनुसार सुदृढ गराउन सक्नुहुन्छ, त्यस रहस्यको प्रकाश बमोजिम जो युग युगदेखि गुप्त रहेको थियो, तर अनन्तका परमेश्वरको आज्ञा अनुसार अगमवक्ताहरूका लेखाइद्वारा प्रकट गरिएको र जनाएको छ कि यस हेतुले कि सबै जातिहरूले विश्वास गरून् र आज्ञा पालन गरून् भनेर तपाईँ र मलाई यो वचनको खण्डले स्पष्ट पार्दछ कि हामी सुसमाचार सुनेर सुसमाचारद्वारा ख्रीष्टको मण्डली बन्नेहरूलाई साँच्चीकै ख्रीष्टलाई प्रकाशन गरेर जो अन्य जातिहरू, जो अन्य मानिसहरू छन्, जो मानिसहरू विश्वास नगरेका मानिसहरूको बीचमा हामीले आज्ञा पालन गरेर ख्रीष्टको प्रकाशन उनीहरूलाई देखाउने यो मण्डलीको एउटा उद्देश्य हो भनेर हामीले यो वचनको खण्डबाट हामी स्पष्ट हुन जरुरी छ। जुन कुरा ख्रीष्ट येशूको प्रकाशन तपाईँ र मेरो व्यक्तिगत जीवनबाट हामी यो मानिसहरूको अगाडि प्रकाशन गर्नुको निम्ति येशू ख्रीष्टको मण्डलीको उद्देश्य हो। र यो कुरा तपाईँ र मैले बुझ्दछौँ कि नम्बर 2 कुरा दोषरहित र निष्खोट तपाईँ र मेरो जीवन बन्नुपर्छ भन्ने कुरा। जुन कुरा तपाईँ र मेरो जीवनमा कुनै पनि दोष लगाउने र कुनै आफ्नो जीवनमा दोषरहित रहेर एउटा निष्खोट एउटा मण्डली तपाईँ र म बन्नुपर्छ, जसको बारेमा परमेश्वरको वचनले भन्दछ कि हामी ख्रीष्टको मण्डली हौँ, जो चाहिँ निष्खोट र चाउरी नपरेको एउटा निष्कलङ्क मण्डली ख्रीष्टको अगाडि प्रस्तुत हुनुपर्छ भनेर तपाईँ र म वचनको खण्डमा पढ्ने गर्छौँ। यसै कारण हामी आफ्नो व्यक्तिगत तहबाट जीवनमा तपाईँ र म दोषरहित र निष्खोट जीवन जिउनुपर्छ भनेर हामीले एउटा मण्डलीको उद्देश्यलाई बुझ्न जरुरी छ। जुन कुरा तपाईँ र म पहिला कोरिन्थी 1 अध्यायको 6 देखि 8 सम्म हामीले पढ्यौँ भने लेखिएको वचन अनुसार किनकि ख्रीष्टको विषयमा हाम्रो गवाई तिमीहरूमा सुदृढ भएको छ, ताकि तिमीहरूले हाम्रा प्रभु येशू ख्रीष्ट प्रकट हुने कुराको प्रतीक्षा गर्दा तिमीहरूमा कुनै आत्मिक वरदानको अभाव हुँदैन। हाम्रो प्रभु येशू ख्रीष्टको दिनमा तिमीहरूलाई दोषरहित राख्न उहाँले तिमीहरूलाई अन्त्यसम्मै सुदृढ राख्नुहुनेछ भनेर हामी आफ्नो जीवनमा व्यक्तिगत तौरबाट ख्रीष्टको मण्डलीले बुझ्नुपर्ने कुरा यो हो कि आफ्नो जीवनलाई निष्खोट र निष्कलङ्क राख्नुपर्छ, किनभने येशूको आगमनको प्रतीक्षा गर्नेहरूले जबकि उहाँ आउनुहुँदा हामी आफ्नो जीवनमा ख्रीष्टको मण्डली निर्दोष र निष्कलङ्क हामी प्रस्तुत हुन सकौँ। यसै कारण मण्डलीको उद्देश्य यो हो कि हामी आफ्नो व्यक्तिगत स्थानीय मण्डलीको व्यक्तिगत तहमा निष्कलङ्क र निर्दोष जीवन तपाईँ र म जिउनुपर्छ। अनि मात्र ख्रीष्टले तपाईँ र मेरो जीवनलाई उहाँको उद्देश्य अनुसारको मण्डली तपाईँ र म बन्न सक्छौँ। यो हामीले बुझ्न जरुरी छ। र नम्बर 3 कुरा, परमेश्वरको योजनालाई खोल्ने र उहाँको योजना के हो भनेर तपाईँ र मैले यसलाई जान्ने, जनाउने ख्रीष्टको मण्डलीको उद्देश्य हुनुपर्छ। जुन कुरा तपाईँ र मैले हामी पढ्न सक्छौँ एफिसी 3 अध्यायको 9 देखि 12 पदमा हामीले पढ्यौँ भने जहाँ लेखेको वचनबाट हामी बुझ्न सक्छौँ, सबै कुरा सिर्जनु हुने परमेश्वरमा युग युगदेखि लुप्त रहेका रहस्यको योजना के हो सो सबै मानिसलाई खुलस्त गराउने अनुग्रह मलाई दिइयो, ताकि यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारवालाहरूको माझमा प्रकट गरियोस् भनेर हामी यो वचनको खण्डबाट यही कुरालाई तपाईँ र मैले बुझ्न सक्छौँ। एक, तपाईँ र म मण्डली आफ्नो स्थानीय तहबाट व्यक्तिगत जीवनमा तपाईँ र मैले यही परमेश्वरको योजना के हो भनेर बुझेर मानिसहरूको बीचमा हामी परमेश्वरको योजनालाई खुलस्त गराउनुपर्छ। मानिसहरूको बीचमा परमेश्वरको योजना के छ भनेर त्यो हामीले आफ्नो व्यक्तिगत जीवनमा हामीले थाहा पाएर मानिसहरूलाई पनि परमेश्वरको योजना जनाउनुपर्छ, उहाँको योजना देखाउनुपर्छ। जुन तपाईँ र मेरो परमेश्वरले जुन मानिसहरूको माझमा, अख्तियारवालाहरूको बीचमा, शासकवालाहरूको बीचमा पनि परमेश्वरको योजना प्रकट हुनुपर्छ, त्यो प्रकट गर्ने काम मण्डलीले गर्छ भनेर मण्डलीको एउटा उद्देश्यमा हामीले यही कुरा बुझ्न सक्छौँ कि परमेश्वरको मण्डलीले नै यो उहाँको योजनालाई खोलेर बताउन सक्छ, उहाँको योजनालाई देखाउन सक्छ। यो नै तपाईँ र म आफ्नो व्यक्तिगत जीवनबाट मण्डलीको नाताले हामी यो उद्देश्यलाई पुरा गर्नुपर्छ भनेर बुझ्न अति जरुरी छ। यसै गरी अन्तिम 4 नम्बरमा तपाईँ र मैले मानिसहरूलाई ख्रीष्टको महिमाको आशा पनि देखाउनुपर्छ। यो मण्डलीको उद्देश्य हुनुपर्छ। जुन कुरा तपाईँ र मैले कलस्सी 1 अध्यायको 26 देखि 29 सम्म हामीले पढ्यौँ भने जहाँ वचन हामी पढ्दा हामी पाउँछौँ कि युग युगदेखि गुप्त रहेको यो रहस्य अब उहाँका सन्तहरूलाई प्रकट भएको छ। यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्नो सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो र जो महिमाको आशा हो भनेर हामीलाई परमेश्वरको यस वचनहरूको खण्डबाट हामी स्पष्ट हुन्छौँ कि मण्डलीको उद्देश्य के के हो भन्ने कुरामा हरेक वचनको खण्डबाट बुँदागत रूपमा तपाईँ र मैले सिक्दै आउने क्रममा यही कुरालाई तपाईँ र मैले मण्डलीले उद्देश्य के हो यो कुरालाई प्रकट गर्नुपर्छ भनेर हामी ख्रीष्टको महिमाको आशालाई तपाईँ र मैले देखाउनुपर्छ। हामी आफ्नो व्यक्तिगत जीवनमा मानिसहरूको बीचमा ख्रीष्टको महिमाको आशा, हामीलाई एउटा आशा छ, महिमित जीवनको एउटा आशामा तपाईँ र मलाई ख्रीष्टले हाम्रो एउटा जीवनको महिमाको आशा छ।
यस कुरामा तपाईँ र मैले यो बुझेर मानिसहरूलाई ख्रीष्टको एउटा महिमा प्रकट हुनेवाला कुरालाई मण्डलीले नै देखाउनु पर्छ भन्ने कुराको एउटा उद्देश्य मण्डलीले चाहिँ राखेको हामी पाउँछौँ। र यो हाम्रो व्यक्तिगत जीवनमा हामी आफ्नो एउटा स्थानीय मण्डलीको रूपमा जहाँ हामी भए तापनि व्यक्तिगत जीवनमा तपाईँ र मैले यो ख्रीष्टको महिमाको आशालाई तपाईँ र मैले आफ्नो जीवनमा पनि राख्नुपर्छ र मानिसहरूको बिचमा यो महिमा, येशू ख्रीष्टको महिमाको आशालाई तपाईँ र मैले देखाउनुपर्छ। यो मण्डलीको एउटा उद्देश्य हो भनेर हामी वचनको खण्डहरूबाट पढ्न सक्यौँ। र यो कुरालाई बुझ्नको निम्ति परमेश्वरको आत्माले हामी सबैलाई ज्ञान र समझ दिनुभएको होस्। यही कुरा तपाईँ र म मण्डलीको उद्देश्य हो भनेर हामी बुझेर आफ्नो जीवनलाई तयार राख्न सकौँ। सबै कुराको लागि परमेश्वरको महिमा होस्। सबैजनालाई फेरि पनि मेरो जय मसीह।